इन्द्र भोजनमा आइज।
डेली बाँध्छु।
फोन गरेर भने।
आबेन आऊ, गुरुबा दर्शन।
नारायण।
आबेन।
आऊ छोरो। आइज न, आइज।
ल।
गुरुबालाई नमस्ते गराएको खोइ।
पहिला त गुरुबा दर्शन गर, ल दर्शन गर।
बलि राजा दानवेन्द्र महाबल
गुड।
ज्याकेट चाहिँ उता राख नि छोरो।
चल
ल्याऊ अहिले ल्याऊ।
अलि बाक्लो बाक्लो।
ल म त मजाले भन्छु, जो मैले मजाले भन्छु बाबु। बलि राजा दानवेन्द्र महाबल तेन तुपति बदनामी रक्षामा चलमा चल।
ल पख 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 पख। पर्ख है पर्ख। यो म त दादाहरू पनि बान्ने रे, आज त बान्नुपर्छ नि, रक्षाबन्धन हो नि त
भयो भयो,
हौ,
माया।
धेरै बाक्लो।
छिटो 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 छिटो।
बेबी नगर्छ त गुरुबाले बाँधिन्छ।
ल निस्किन।
बाबु त्यो लिएर आऊ त। हो ल, तिमीले लिऊ ल, त्यो तिमीलाई नै बाँध्नु ल।
रक्षाबन्धन मान्न आएको हो। हो, ह्याप्पी रक्षाबन्धन। खोइ खोइ।
रक्षाबन्धन। ल आऊ नारायण बाबु।
बेबीले चाहिँ फर्स्ट टाइम बानेको होइन यो डोरो।
अब ठिकै छ अब।
एनो बदो बलि राजा दानवेन्द्र महाबल तेन तुपति बदनामी रक्षामा चलमा चल।
पालो पालो मिच्यो।
पालो मिच्यो भने हो आमा मिल्यो है।
तिमी पनि बान्ने?
बान्ने हो।
मनपर्छ?
कान्छी कान्छी छोरी नि बान्छी।
तिमी पनि बान्ने? गुड।
खुसी पारेको थियो।
पोहोर पनि बानेको थियो आफैले?
होइन, यसले चाहिँ म उसमा समाजमा आएको बेलामा चाहिँ एनो बदो बलि राजा दानवेन्द्र महाबल तेन
ए
अब दादा आधा थाम्दिने ल।
तुपति बदनामी रक्षामा चलमा चल।
ठुल बाबा आउनु भएको छ, ठुल बाबालाई बान्ने।
रक्षामा चलमा चल।
पक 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 एकछिन पक।
पढ्ने
एनो बदो बलि राजा दानवेन्द्र महाबल तेन तुपति बदनामी रक्षामा चलमा चल।
हेर्दै हेर्दै म
बदो बलि राजा दानवेन्द्र महाबल तेन तुपति बदनामी रक्षा।
ए धेरै ठुलो देखा नि। ल खै देखाउ त। आहा कस्तो राम्रो देख्यो है। हातमा के भएको?
मेरो काटे।
खै कान्छीको देखाउ त। खै खै खै। ल यहाँ ल तिनजनाको हात यहाँ राख त। तिनजनाको हात राख यसरी यहाँ राख। Happy Rakshabandhan, happy Janai Purnima, thank you.
ल आऊ जाउँ हिँड।
हामी तिनैजनाको है गुरु यो।
के हो त?
खाना खायो त्यो बाबु?
आमा कति आमा
के भयो?
उसको काटिरह।
काटेछ हौ त्यहाँ मामाको मुसुमा।
ल
Happy Rakshabandhan, welcome.
होइन।
खाना खानुभयो त?
छैन, खाना पाकिरहेको छ, यिनीहरू खाना खुवाउनु लाग्यो।
ए आऊ त, ल अब भात खान्छौ र?
Happy happy Janai Purnima.
ए त्यो मैले के सिम्टु भन्नु।
हस्।
Janai Purnima भन्दा मिलिहाल्छ नि।
अनि जनै पूर्णिमा त नि के अरे
ए सानो सानो
हजुर हजुर हजुर।
टिक्रामा गइहाल्नु त।
ल ल जाउँ, टिका लाउने पालो।
अनि पकाउला।
अब टिका लाउनु जाउँ फर्स्ट।
यहाँ अनि यो के हो नि यो सबै?
त्यो बन्द गरेर आऊ, त्यो यसको मोबाइल बन्द गर्दैन यसको।
त्यो सानो सानो आगो बनाइछ न। कसको?
म गरेर आउँछु, म गरेर आउँछु।
ल
ए उता पो जान्ला हामी।
एकछिन त्यो
अनि गुरुबालाई टिका लगाइछु।
मैले अहिले हो आमै
मैले त देख्दै देखाएको थिइनँ। अनि
आमै गुरुबालाई टिकाउन। ए सानो त्यो ल्याउ त, त्यो थाली यहाँ भित्रमा हालेर जान्छु अलि बेला।
त्यो हजुर कहाँ छ? हेलो साथीहरू, welcome back to my new vlog. Happy Rakshabandhan, happy Janai Purnima सबैजना साथीहरूलाई। आज चाहिँ रक्षाबन्धन जनै पूर्णिमा हो। सो हाम्रो किचनमा चाहिँ यहाँ पाक्दैछ। यहाँ पण्डित सर र म मिलेर चाहिँ हामी बनाउँदैछौँ।
आज स्पेसल खाने चाहिँ के हो थाहा छ?
आज चाहिँ स्पेसल क्वाटी स्पेसल। अनि हामीले चाहिँ टुसा उमारेको क्वाटी बनाउनु लाग्छौँ। हेरौँ कस्तो हुन्छ। नेपाली स्टाइलले यहाँ कसौडीमा चाहिँ हामीले क्वाटी बनाउँदैछौँ। यहाँ पाकिरहेको छ क्वाटी, यतातिर भने साग पाकिरहेको छ। अनि भर्खरै गुरुबा आइसक्यो। अनि हामीलाई चाहिँ यहाँ के अरे यो रक्षाबन्धन डोरो पनि लगाएर गइसक्यो।
डोरो मेरो पनि छ, कति बाक्लो छ त्यता।
ए यो हाम्रो चाहिँ दाहिने हातमा लगाउनु पर्छ अरे, लगाएको छौँ। अब हामी चाहिँ टिका लाउन जाँदैछौँ उता मामा घरमा। आज चाहिँ हाम्रो के अरे लास्टै ढिला होला नि त खाना पण्डित सर।
कति बजे?
अहिले चाहिँ 10 बज्नै लागिसक्यो जस्तो लागिरहेछ।
ए 10 बजे।
9:53 भयो। अनि आज हाम्रो खाना पाक्दा चाहिँ 11 बज्छ होला सायद। अब फर्स्टमा चाहिँ अझै मटन बनाउनै बाँकी छ।
11 पनि बज्छ। खोइ मटन बसालेको
अनि हामी चाहिँ अब टिका लगाएर अनि आएर अनि मटन बनाउनु बाँकी छ। खाना पाकिसक्यो हो र?
यो चाहिँ पाकिसक्यो।
यो चाहिँ पाकिसक्यो, साग पनि पाक्न लागिसक्यो। यो चाहिँ अहिले अचार बनाउनु पनि बाँकी छ। डिकीले खाइदिन्छ, यसलाई चाहिँ काटिदिने हो। ल जाउँ न त हामी गरम।
हो
त्यो चाहिँ सानो बनाइदिन्छ, त्यो चाहिँ बन्द गरिदिनु हुन्छ। नभए ड्याडीको मेसिन छ होला नि साग।
ल, त्यहाँनिर साग हेर्नु।
ल अब चाहिँ हामी काँक्रो होइन आधी मात्र काट्ने। अनि अब चाहिँ हामी उता मामा घरमा गएर टिका लगाएर आउँछौँ। अनि हाम्रो आज मम्मी र आबेन चाहिँ पहिल्यै गइसक्यो।
मम्मी आबेन गइसक्नुभयो?
अनि आज हाम्रो चाहिँ खाना बिहानभरि घर यहाँ सरसफाइ गर्दा आज शनिबार अनि जनै पूर्णिमा पनि एकै दिन परेको थियो। एकदमै सरसफाइमा लाग्दाखेरि 8-9 नै बज्यो, 8 बजी सरसफाइ सकेको थियो। अनि तल के अरे मटन पसल फेरि आज यति धेरै प्याक रहेछ, त्यहाँ नै बस्नु पऱ्यो क्या मलाई 1 घन्टा जति नै। अनि गर्दाखेरि चाहिँ ढिला भयो। सो ढिला भयो नि केही छैन। अनि 11 बजीसम्म चाहिँ हाम्रो खाना रेडी हुन्छ होला। अनि हाम्रो चाहिँ मामा घर नजिकै छ क्या, ऊ त्यो देखिरहेको चाहिँ मामा घर हो। अनि हामी चाहिँ अहिले चाहिँ मामा घर जाँदैछौँ टिका लाउनलाई। रक्षाबन्धन टाढै
कोपनसम्म जानु लाग्छ
ए के हो हिरो अरे नि त भाइ त।
आजको स्पेसल रक्षाबन्धनको भिडियो।
आज रक्षाबन्धनको यसो भ्लग बनाउनु।
ऊ आन्टीलाई हेलो गरिदेऊ, हेलो हेलो गाइज गरिदेऊ न, हेलो गाइज गरिदेऊ न, एकचोटि गरिदेऊ न, छिटो भनिदेऊ लु।
हेलो भन। आमा क्या हिरो अरे नि त तायाङ त खोइ।
हेलो गाइज,
हेलो भन।
लजाको ल सम्झना।
ल राम्रोसँग जानु होला। रातो फुल अन्त आज छुट्टी हो। अन्तलाई नि ह्याप्पी रक्षाबन्धन, ह्याप्पी जनै पूर्णिमा।
भातै भइसक्यो। आउने बित्तिकै म मैले सिकाएको केही छैन, मलाई भन्न आउँदैन होइन।
ल
ह्याप्पी रक्षाबन्धन त्यो भाउजूलाई त दिने बित्तिकै।
ए
ह्याप्पी रक्षाबन्धन भने हो,
आबेलले
अब हेर्नु
ह्याप्पी जनै पूर्णिमा भन्नुपर्छ।
अनि बिहानभरि आबुलाई के अरे यो उल्टो प्यान्ट लाएर नयाँ प्यान्ट पुरै
उल्टो पानी लाएर नयाँ पुगेर
ऊ आफैले लाएर क्या मलाई थाहा छैन, उल्टो ला हो तिमी, यता र उताको भए होला।
डुलाएर
के लाग्यो पुरै गाला रातै छ त।
के किन गालामा के लाग्यो? रहेछ तल्देको
आबेन खोइ मलाई देखाइछ त डोरो हो, डोरो निमा देखाइछ त।
भान्जी
आहा कति राम्रो र आबेनको।
कति चलेको? अनि तिमीले त्यो किन त्यो उल्टो लगाएको अघि बिहानभरि यो प्यान्ट? त्यो बिहानभरि प्यान्ट उल्टो किन लगाएको? आफै लगाइसकेको हो? के गर्न लगाइसकेको भने यो? लो लो लो।
ए बाबु मम्मीले हामीलाई टिका लगाइदिनु पर्दैन, मम्मीले टिका लगाइदिनु पर्दैन त माइजू।
मम्मी तपाईँले हामीलाई टिका लगाउनु पर्दैन?
पर्दैन, दसैँमा मात्रै लगाइदिने, दसैँमा लगाइदिने कि अहिले लाउने होइन।
पैसा खर्च हुन्छ भनेर क्या।
ए पैसा खर्च तिमीहरूको चाहिँ हुन्छ,
छोरा बुहारीले चाहिँ टिको लगाएर खुट्टा राखेर पहिला ढोग्नुपर्छ।
कस्तो कुरा त्यो टिका त दसैँमा मात्रै लाउने हो कि अहिले लाउनुहुन्न है मम्मी?
अहिले तपाईँ होइन, अहिले टिको लगाइदियो भने पैसा खुट्टा राखेर ढोक्नुपर्छ, अनि उयो आफू पैसा तिर्नुपर्छ।
होइन माइजू आजकल त बुहारीलाई पो दिन्छ होला नखा क्या, माइजू खाने छैन,
दसैँमा मात्रै दिन्छन्।
दसैँ मात्रै हो।
बुहारीलाई त पैसा दिन्छ होला नखा।
अब अहिले बुहारीले अब ब्याङ्कबाट झिकेर ल्याइदिने।
ल हामीले चाहिँ टिका पनि लगायौँ। अब चाहिँ हाम्रो खाना बनाउनु बाँकी छ। बाई बाई माइजू।
पाकिसक्यो, पाक्नुपर्छ।
पाकेको छैन, पाक्दैछ साथीहरू।
के के पकाउनु हो? अनि मिठो मिठो पकाउनु लगाएर नि त माम भएर आउनु पर्ने मान्छे हो ऊ चाहिँ।
क्वाटी मा भएर आयौँ अनि अब घरमा पनि खानु पऱ्यो नि त। ल अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। अनि घरमा हाम्रो खाना बनाउनै बाँकी छ, पाकेको छैन।
आइज आइज आइज,
आबेनलाई चाहिँ आज एकदम खुसी लागिरहेको छ किनभने उसले डोरो बाँध्न पाएर एकदम।
हिँडिहाल्यो।
हजुर
होइन जाने कहाँ, हाम्रो घरमा अर्को भएछ।
ल यता हेर त, यहाँ खै खै डोरो देखाऊ, डोरो देखाऊ। ह्याप्पी रक्षाबन्धन भने हो माइजूलाई। गुड
Ready, 1, 2, 3,
go. ल कुद्नु म सक्दिनँ नि, मलाई गाह्रो हुन्छ।
go.
मैले फालिदिएको पुरै पानी हालेर आबेनले के त पुरै फाल्यो। अनि अब हाम्रो जनै पूर्णिमा यस्तै चलिरहेको साथीहरू, तपाईँहरूको के कस्तो हुँदैछ यसो कमेन्ट गर्नुहोला। यिनीहरूलाई कसले टिका लगाइदिइसक्यो हजुरलाई? अक्का आमाले। अनि डोरो कसले बाँधिसकेको? गुरुबालाई हजुरले के गरिस्यो? आफैले प्यान्ट लगाएको थियो, यता र उता पो बनाएर लाएर नयाँ पार्टी घुमेर आयो बिहान उल्टो प्यान्टले। अब मेरो टर्न चाहिँ मटन बनाउने। हाम्रो पण्डित सरले बनाएको क्वान्टी कस्तो हुँदैछ थाहा छैन।
बोल्ला त्यो।
ओहो कसौटीमा क्वान्टी, यो चाहिँ क्वान्टीको लागि हो।
त्यो आबेनलाई अहिले फेरि पिरो हाल्नुहुन्न नि त, लास्टमा हाल्ने कि।
साथीहरू, क्वाटी चाहिँ भकभक उम्लिरहेछ कसौडीमा, अनि यस्तो मजाले पाकिसकेको छ क्वाटी चाहिँ लगभग। अनि यहाँ चाहिँ मैले यहाँ मटन बनाउँदैछु। यहाँ अचार रेडी भइसकेको छ। अनि त्यसपछि यहाँ चाहिँ साग छ। यति नै छ हाम्रो जनै पूर्णिमाको स्पेसल, खासै चाहिँ केही छैन, विशेष गरी यही क्वाटी हो आज खानुपर्ने चाहिँ।
ढिला भइसक्यो समूह खाना खान।
आज 11 बज्छ भनेको मैले अघि, अब 10:30 भयो होला। हेरौँ है त।
यो चाहिँ मैले बनाएको दामी बनाइन्छ नि त फेरि कसौडीमा। तर म नि मान्छे त मल्टी ट्यालेन्टै हो है, जे पनि आउँछ मलाई।
आउँछ भने आउँछ, जे पनि
आउँदैन त।
खान्छ है त। यो चाहिँ हामीले सबै चढाइसक्यौँ, भगवान्लाई नै चढायौँ, अनि ड्याडीलाई पनि थोरै चाख्न दिएको।
अनि ड्याडीलाई नि दिएँ।
अनि अब मैले चाहिँ चाख्दैछु कस्तो बनाउँछु होइन। टेस्ट चाहिँ एकदम मिठो छ होइन, खाँदा चाहिँ मिठो छ।
खै म नुहाएँ हल्का हल्का खान्थ्यो त। अब फुकेरै फेरि मलाई तात्नु फुकेर भने अहिले यहाँ जिब्रो खुल्यो भने मेरो।
अहिले जिब्रो खुल्यो भने म मासु टोक्नु सक्दैन भन्छ।
दामी।
साथीहरू, टुसा उमारेको क्वाटी एकदमै हेल्दी, अनि त्यसपछि मिठो चाहिँ नभनौँ, ठिक ठिकै छ।
हावा कुरा अहिले म पनि तैँले पकाएको तिमीले पकाएको थियो मासु मिठो छैन भनिदिन्छ अहिले।
मासु त मिठो नबनाए यत्तिकै मिठो हुन्छ।
सिट लाग्यो नि। के अब के गर्ने? नुहाएर के गर्ने?
ए यसले त जलेछ न, यो हात्ती त नुहाउनु पर्दैन, हात्ती त कहाँ नुहाउनु नि। आमा, मैले यहाँ मिलाएर राखेको हुन्छ।
हात्तीलाई नुहाउनु हुन्न छोरो, जाडो हुन्छ, चिसो लाग्छ हात्तीलाई।
हात्तीलाई त जाडो हुन्छ नि। ल हजुर चाहिँ नुहाउने, अनि त्यसपछि नुहाएर माम खाने। ओके साथीहरू, अब चाहिँ हाम्रो खाना पाकिसक्यो। यहाँ हामीले चाहिँ ड्याडीलाई पस्केर दिइसक्यौँ। अनि आबेलाई नुहाउँदाखेरि पुरै कपडाहरू भिजाइदिएर मेरो हरिबिजोग बनाएको छ। अब चाहिँ म खानासाना खान्छु। अनि हाम्रो यहाँ पण्डित सर चाहिँ फर्स्टमै भोगले रिङ्गाटा लगाएर खान थालेछ।
म 12 बज्नु लाग्यो।
11:30 भइसक्यो। अब म र म पनि खान बाँकी छौँ। आबिहानलाई नुहाएर अब चाहिँ काम हाम्रो लगभग सकिएको छ। हाम्रो जनै पूर्णिमा रक्षाबन्धनको भ्लग के कस्तो लाग्छ हेर्नुहोला। हजुरहरूलाई यदि हाम्रो भ्लग मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। अब हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यति जेलसम्मको लागि बाई बाई, टेक केयर।